माननीय सूर्यबहादुर थापा छेत्रीलाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, स्वरले साथ दिएको छैन तर विषयवस्तुमा बोल्नै पर्ने छ। यो प्रतिस्थापन विधेयक जुन मन्त्रीज्यूले ल्याउनु भएको छ, धन्यवाद छ। तर राम्रो प्राणी बनाउन खोज्दा खोज्दै कतै संसदीय समितिको सिफारिस भन्दै संसदीय समितिले गरेका सिफारिसहरूलाई जायज रूपमा आत्मसात नगरिएको हो कि भन्ने अनुभूति मैले गरेको छु। यसमा आएका कुराहरूका सन्दर्भमा केही मैले सैद्धान्तिक छलफलमा पनि भनेका थिएँ र अहिले पनि ती कुराहरूलाई स्मरण गर्दै यो 6वटा चाहिँ संशोधनहरू मैले राखेका छु र यसमा खास गरी अहिले मुद्दा मामिलामा रहेका, जेलमा, पूर्वपक्षमा, थुनामा, कैदमा रहेका व्यक्तिहरूलाई यही स्थितिमा राखेर बचतकर्ताको बचत फिर्ता हुन्न। यो प्रतिवेदनको पृष्ठ 455 मा स्पष्ट लेखिएको छ र मैले दफा 2 को 15 मा खास गरी 108 को क पछि थप गर्ने गरी केही प्रस्ताव गरेका छु। म मन्त्रीज्यूलाई त्यसको गम्भीरतापूर्वक आत्मसात गर्नका निम्ति आग्रह गर्न चाहन्छु। जस्तो 108 ख थप्ने, कारबाही स्थगन गर्न सकिने। 1. कुनै सहकारी संस्था समस्यामा परी नियमित रूपमा सञ्चालन हुन नसकेको वा कानुन बमोजिम अनुसन्धान भई कारबाहीको जुनसुकै चरणमा रहेको भए तापनि सञ्चालकहरूले तत्काल सहकारी सञ्चालन गर्न पाएमा समस्याको समाधान गरी बचत फिर्ता गर्न सक्ने देखेमा रजिस्ट्रार वा प्रदेश रजिस्ट्रार वा स्थानीय तहको सरकारी हेर्ने अधिकृतले प्राधिकरण समक्ष र समस्याग्रस्त घोषणा भएको सहकारीको हकमा दफा 106 क बमोजिमको विज्ञ टोलीले सोही बेहोराको प्रतिवेदन व्यवस्थापन समिति समक्ष पेश गर्नेछ। 2. उपदफा 1 बमोजिमको प्रतिवेदनका आधारमा व्यवस्थापन समितिले समस्याग्रस्तताको मात्रा र कसुरको गम्भीरता हेरी बढीमा 1 वर्षसम्म सहकारीको कार्यालय दैनिक सञ्चालन गरी ऋण असुली र दायित्व भुक्तानी गर्न पाउने गरी कारबाही स्थगन गर्न प्राधिकरण समक्ष सिफारिस गर्नेछ। 3. उपदफा 1 वा 2 बमोजिमको सिफारिस उपयुक्त लागेमा प्राधिकरणले दिएका शर्त पूरा गरी अनुसन्धानको क्रममा भएका अनुसन्धान अधिकारीलाई र मुद्दा चलेको अवस्था भएमा मुद्दा विचाराधीन भएको अदालतमा लेखी पठाउन सक्नेछ। क. सहकारीका सञ्चालक तथा निजको एका घरका सदस्य समेतको नाममा रहेको अचल सम्पत्ति र बैंक खाता रोक्का गर्ने। ख. सहकारीका सञ्चालकको राहदानी र यात्रा अनुमति रोक्का राख्ने। ग. सहकारीको मुख्य कार्यालय रहेको सहर बाहेक बाहिर जानुपर्दा प्राधिकरणको अनुमति लिनुपर्ने। घ. सहकारीको कार्यालय नियमित कार्यालय खोल्नुपर्ने र ङ. हरेक 3 महिनामा बचतकर्ताको बचत फिर्ताको प्रगति विवरण पेश गर्नुपर्ने। 4. उपदफा 3 बमोजिम लेखी आएकोमा सम्बन्धित अनुसन्धान अधिकारी वा अदालतले कारबाही स्थगन गरी धरौटी वा नली धरौटी लिई वा नलिई थुनामा रहेको भएमा थुनामुक्त गरी सहकारी सञ्चालन गर्न दिन सक्नेछ। 5. उपदफा 5 बमोजिम थुनामुक्त भएपछि पनि सहकारीका सञ्चालक उप सरकारी निकायबाट निरन्तर निगरानी र रेखदेख गरिरहनु पर्नेछ। 6. थुनामुक्त भएकोमा शर्त बमोजिम नगरेको वा बचत फिर्ता गर्नेतर्फ खास प्रगति नभएको वा सो बमोजिम नगरेको देखेमा प्राधिकरणले त्यस्तो सहकारी सञ्चालकलाई पुनः कानुनी कारवाहीमा लैजाने गरी सिफारिस गर्नेछ भन्ने यो चाहिँ थप्न मैले भनेको छु। यसो गरिएन भने अहिले सहकारीका सञ्चालकहरू जेल हिरासत पूर्वपक्ष थुनामा रहने, ऋण असुली नहुने, ऋण असुली नभएपछि बचतकर्ताले फिर्ता नपाउने, यी सबै कुरा कुरा गर्यो कुराको दुःख मात्रै हुने भएको हुनाले यो सहकारी छानबिन विशेष समितिको प्रतिवेदनको पृष्ठ 455 को यो व्यवस्थालाई कानुनी रूपमा संहिताबद्ध गर्न मन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न हुन चाहन्छु। र अर्को चाहिँ हामीले यो समस्याग्रस्त सहकारीमा डेडिकेटेड टिम बनाउने भनेका थियौँ। यहाँहरूले विज्ञ टोली भन्नुभएको छ। विज्ञ टोलीको विज्ञता खोजिएको होइन, त्यहाँ डेडिकेटेड कार्यटोली, डेडिकेटेड टिम बनाउन खोजिएको, त्यो पनि भाषा मिलेन, यो कुरा भन्न चाहन्छु। र अर्को सहकारी प्राधिकरणमा चाहिँ अर्थ मन्त्रालयको सहभागिता छैन, सहकारी मन्त्रालयको सहसचिव रहने प्रबन्ध छ। यस्ता निकायमा अर्थ मन्त्रालयको प्रतिनिधित्व भएन भने अहिले बचत तथा कर्जा सुरक्षण कोष गठन नभएर जुन बेहाल स्थिति छ, भोलि पनि त्यो समन्वयमा समस्या हुनेछ। यो थप्न र सञ्चालक समितिमा महिलासहित एकजना महिलासहित दुईजना रहने प्रबन्ध गर्न र मन्त्रालयको विशिष्ट श्रेणीको सचिव सरहको अधिकारीले अध्यक्षता गर्ने कुराले यो नियमनकारी निकाय हुन्न। राष्ट्र ब्याङ्कको गभर्नर खाली हुँदा अर्थ मन्त्रालयको सचिवले त्यसको अध्यक्षता गर्ने प्रावधान छैन। नियमनकारी निकायलाई नियमनकारी निकायको रूपमा सभामुखज्यू मैले सक्न लाएँ, त्यो प्रबन्ध गर्नुपर्छ र मन्त्रालयको विशिष्ट श्रेणीको अधिकृतले होइन, त्यहाँ नियुक्त भएका मध्ये वरिष्ठतम सदस्यले अध्यक्षता गर्ने त्यो चाहिँ त्यस्तो रिक्तताको स्थिति आयो भने पनि त्यो प्रबन्ध गर्नुपर्छ।
मान्य सदस्य, समय सक्यो।
म यो कुरा राख्छु र कहीँ चाहिँ गर्न जस्तो 103 जको 1 पछि घमा गर्न गराउन सक्ने भन्ने छ, गर्ने गराउने भन्नुपर्छ, तजबिजी छोड्न हुन्न, स्वैच्छिक छोड्न हुन्न, एकदम स्पष्ट उल्लेख गर्नुपर्छ। यी कुराहरू राख्दै यो सहकारी कानुनले, नयाँ बन्ने सहकारी कानुनले आजको अविश्वासको, आजको बचतकर्ताको पीडालाई सम्बोधन गरेर यो संसदले केही गर्यो भन्ने अनुभूति चाहिँ गराउन सक्नुपर्छ। यसमा कमी त्रुटि छन् भने पनि मन्त्रीज्यूलाई त्यो प्रतिवेदनको कारणले यो कानुन बनाइएको भन्ने प्रतिवेदनका मुख्य विषयहरूलाई चाहिँ आत्मसात नगर्ने यो दोक्ला कुरा चाहिँ गर्न भएन। स्पष्ट रूपमा जस्ताको तस्तै आत्मसात गर्नु पर्यो।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।